बालेन शाह र एमाले फेरि आमने सामने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग लिएर जेनजीको एउटा समूह उग्र बनेपछि त्यसको प्रतिवादमा एमालेको विद्यार्थी संगठन अन्डासब्यु फ्रन्टलाइनमा उत्रिएको छ। अन्डासब्युले जेनजी आन्दोलनका भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक प्रदर्शनमा अग्रभागमा देखिने हाम्रो नेपालका सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी गरेको छ। सुदन गुरुङ नेतृत्वको समूहले ओली र लेखक विरुद्ध जाहेरी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त प्रहरी परिसरले जाहेरी लिएर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। यता अन्ड्रासबेले दिएको निवेदनको भने फोटोकपी मात्र लिएर यसबारे 24 घण्टाभित्र जवाफ दिन भनेको छ। मंगलबारका यी दुई घटनाले जेनजी र एमाले बीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रष्ट हुने देखिएको छ। अन्ड्रासब्युका नेताहरूले मंगलबार प्रहरी परिसर पुग्दा आफ्ना कार्यकर्तासहित पुगे। अब यस्ता जाहेरी उजुरी हरेक जिल्लामा लैजाने उनीहरूको भनाइले एक अर्का विरुद्धको अभियान सडकमा प्रकट हुने जोखिम बढेको छ। विशेष गरी सोमबार दिउँसो एकाएक सामाजिक सञ्जालमा जेनजी प्रतिनिधिहरूले एकाएक अरेस्ट ओली, एकाएक अरेस्ट रमेश लेखक अभियान चलाए। यो ह्यासट्याग अभियान यति छिटो फैलियो कि अधिकांशले त्यसमा सहभागी भए, आफ्ना सञ्जालमा पोस्ट गरे। जेनजीहरूले यसरी तत्कालीन सत्ता प्रमुखलाई एरेस्ट गर्न अभियान चलाएपछि एमाले कार्यकर्ता त्यसको काउन्टरमा उत्रिए। केहीले सामाजिक सञ्जालबाट बालेन र सुदनलाई पनि पक्राउ गर्नुपर्ने अभियान चलाए। जेनजीको एउटा समूहका संयोजक सुदन गुरुङ भदौ 23 गते जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री लेखक विरुद्ध उजुरी गर्न आफै प्रहरी कार्यालयमा धाकोधाई गरे। त्यस्तै शैली मंगलबार एमाले कार्यकर्ताले पनि पछ्याए। मंगलबार मात्र एमालेका तर्फबाट अन्ड्रासब्यु पूर्व अध्यक्ष समीक बडालसहित कार्यकर्ता प्रहरी परिसर काठमाडौँमा पुगे। भदौ 23 गतेको राज्य दमन गर्नेलाई पक्राउ गर्न जेनजीहरूले माग गरेका छन्। अनिरासोब्युले 24 गतेको आन्दोलनको नाममा भएको अराजकतामा संलग्नलाई कारबाही गर्न भनेको छ। एकातिर सरकारले बनाएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले काम गरिरहेको छ। यही बेलामा दुवै समूह नामै तोकेर एक अर्का विरुद्ध उजुरी दिन लागि परेका छन्। 24 भदौमा सिंहदरबार लगायतका संरचना जल्नुमा दोषी किटान गरेर आफूहरूले उजुरी दर्ता गरेको बडालको दावी छ। यसरी सडकमा आउनु अघि नै एमाले नेता कार्यकर्ताले जेनजी आन्दोलनकारी विरुद्ध दोहोरो भनाभन गरिरहेका सामाजिक सञ्जालमा देखिन्थ्यो। यता जेनजी पनि तत्कालीन सत्ता प्रमुख र त्यस सम्बन्धी पात्रसँग रुष्ट छन्। पुराना दल यिनीहरूको तारोमा छन्, जुन गत जेनजी आन्दोलनबाटै स्पष्ट देखिएको थियो। सोमबार दिनभर उनीहरूको उजुरी दर्ता भएन। यसरी सोमबार दिनभर बसेको उनीहरूले मंगलबार पनि सोही कुरा दोहोऱ्याए। भदौ 23 गतेको घटना मानवता विरुद्धको अपराध भएको भन्दै जेनजीका मृतक परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ताको प्रयास गरे। तर उक्त जाहेरी दर्ता नगरेको प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको छ। काठमाडौँ प्रहरी परिसरका एसपी पवन भट्टराईका अनुसार यस्तो जाहेरीको कार्यक्षेत्र जाँचबुझ आयोगमा हुने भएकाले त्यहाँ पठाइएको हो। प्रदर्शनमा अस्वाभाविक बल प्रयोग गरेर दमन गरेर र 19 जनाको ज्यान जाने गरी बल प्रयोग गरेको घटना सामूहिक हत्या भएको भन्दै उनीहरूलाई कारबाही गर्नुपर्ने जेनजी पीडित परिवारको माग छ।